नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पहाडको राजनीतिक इतिहासमा पहिलोपल्ट क्षेत्रीय दलको उम्मेदवारलाई राष्ट्रिय दलले समर्थन गरेको उम्मेदवार हुन् गोपाल लामा। उक्त बयान अनित थापाले दिएका हुन्। वर्षको पहिलो वर्षामा नै राष्ट्रिय राजमार्ग 10 बन्द। सीमान्तवर्ती क्षेत्रको आवाजलाई दरिलो बनाउन समिति गठन गर्न जरुरी। अजय एडवर्ड।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष तथा जीटीए प्रमुख अनित थापाको साथमा खरसाङ आइपुगेको लोकसभा प्रार्थी गोपाल लामालाई पार्टीका समर्थकहरूले स्वागत जनाए। तृणमूल प्रार्थी गोपाल लामाको समर्थनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा आज खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। उक्त सभालाई सम्बोधन गर्दै दार्जिलिङ लोकसभाका तृणमूल उम्मेद्वार गोपाल लामाले भने, क्षेत्रीय दललाई शक्तिशाली बनाउनु क्षेत्रीय दलका विधायक अनि सांसद हुनु आवश्यक छ। म गोर्खालाई ढाँट्ने मान्छे होइन। यसपालिको चुनाव निर्णायक चुनाव हो। गोर्खा जाति हार्नु हुँदैन। सांसदमा बोलेर मात्र काम पूरा हुँदैन। माइला बाजेदेखि राजु बिष्टसम्मले सांसदमा कति बोले बोले, तर केही भयो र? काम फत्ते गराउनु अधिकारीहरूसँग मिलेर काम गर्नुपर्छ, जुन कुरा म जान्दछु भनी तिनले बताएका छन्। भने यसै सभालाई सम्बोधन गर्दै अनित थापाले पहाडको राजनीतिक इतिहासमा पहिलोपल्ट क्षेत्रीय दलको उम्मेद्वारलाई राष्ट्रिय दलले समर्थन गरेको उम्मेद्वार हुन् गोपाल लामा। उनले यसपालिको भोटमा पहाडमा बीजेपीएमको जित हुनु गोपाल लामा जस्तो व्यक्ति अनि अभिभावक पहाडले पाउनु हो भनी बताएका छन्। राष्ट्रिय राजमार्ग 10 को लिखुभिरमा पहिरोको कारण मार्ग बाधित बनेको छ। पहाडबाट ढुङ्गा माटो सिधै राजमार्गमा झरेको कारण वाहनहरूको चलाचल ठप्प बनेको छ। सिक्किम अनि कालेबुङ तर्फबाट सिलिगुडी झरेको वाहनहरू थुनिँदा जामको लस्करले चित्रे पार गरिसकेको जानकारी प्राप्त भएको थियो भने सिलिगुडीदेखि आएको वाहनहरूको जाम पनि धेरै लामो रहेको बताएको छ। एसपी कालेबुङको सबैको ध्यानाकर्षण गर्दै सन्देश दिएका छन्। राष्ट्रिय राजमार्ग 10 को लिखुभिरमा लगातार ढुङ्गा खस्दा यात्रु र सवारी साधनको सुरक्षालाई ध्यानमा राखी यातायात डाइभर्ट गरिएको छ। सबै सवारी साधनको लागि सिलिगुडीबाट कालेबुङतर्फ र यसको विपरीत लाभा गोरुबथान रोड भएर गुड्नु अनुमति दिएका छन्। सिमाना क्षेत्रहरूमा बासिन्दाहरूको पक्षमा एकबद्ध भएर काम गर्ने विषयमाथि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स र समाजसेवी सोनाम वाङचुक बीच गहन चर्चा भयो। समाजसेवी सोनाम वाङचुकको धारणालाई आत्मसात गर्न साथै लेह लद्दाखीहरूको छुट्टै राज्य मागलाई समर्थन गर्न गत दिन हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स धरना स्थल छिरिङ तोप्देन पार्क पुगिसकेका छन् अनि उनी धरना प्रदर्शनमा सहभागिता जनाउँदै आइरहेका छन्। धरना स्थलमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले समाजसेवी सोनाम वाङचुक समक्ष देशको विभिन्न सिमानाहरूको रैथानेहरूलाई सरकारले उचित न्याय दिएको छैन, यसबारे एकबद्ध भएर काम गर्ने प्रस्ताव राखेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले सिक्किम राज्यमा बसोबासो गर्ने मानिसहरूले जनजातिको माग गर्दै आइरहेको छ। त्यसरी नै अरुणाचल, नागाल्यान्ड आदि सिमाना क्षेत्रका राज्यहरूका बासिन्दाहरूको पनि आफ्नो मागहरू रहेको छ अनि उनीहरूले पनि आफ्नो पूरा गर्ने विषयबारे सरकार समक्ष गुहार लाउँदै आइरहेको छ। तर एक्लो सिङ्गो क्षेत्रको जनताले उठाएको मागलाई सरकारले ध्यान नदिएको कारणले गर्दा सिमाना क्षेत्रहरूमा बसोबासो गर्दै देशवासीहरूको आवाजलाई सरकार समक्ष दरिलोसँग पुर्याउन कमिटी गठन गर्न अति नै जरुरी रहेको बताएका छन्। गोपाल लामाको नामाङ्कन दर्ताको दिन मिरिक महकुमाबाट 200 गाडी समर्थक सहभागी बन्ने। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक चुनाव कोर कमिटिको सभा मिरिकको एउटा होटलको सभागृहमा भयो। सभामा सियोक गोपालधारा ओकैटी समष्टि सभासद ध्रुव बमजन, भागप्रमो मिरिक महकुमा अध्यक्ष एवं मिरिक थर्पू डुप्टिन समष्टिका सभासद मिलेश राई, पूर्व सभासद फुबी मिरिक नगरपालिका अध्यक्ष एलबी राई, भागप्रमो सियोक गोपालधारा ओकैटी समष्टि अध्यक्ष समीर राई अनि केन्द्रीय सदस्य सतीश थापा आदि उपस्थित थिए। सभापछि पत्रकारहरूसित बोल्दै भागप्रमो मिरिक महकुमा अध्यक्ष एवं मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राईले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लोकसभा सांसदीय चुनावमा गोपाल लामालाई प्रार्थी बनाइसकेको छ। उनको चुनावको नामाङ्कन दर्ता गर्ने तारिक आगामी 28 मार्च 2024 तय गरिएको छ। त्यस दिन बिहान महाकाल बाबाको दर्शन अनि आशीर्वाद लिएर ठूलो सङ्ख्यामा जिल्ला चुनाव अधिकारीको कार्यालयमा हामी जानेछौँ भने। तिनले मिरिकको चारवटा समष्टिबाट 200 गाडी समर्थकहरू दार्जिलिङ जानेछन् भन्दै उक्त विषयमा नै सभामा चर्चा गरिएको बताएका छन्।
विशेष त्यही विषयवस्तुलाई लिएर हामी आज मिरिक सब डिभिजन अधीनस्थ इलेक्सन कोर कमिटीको एउटा जरुरी सभा हामी एउटा होटलको प्रेक्षागृहमा हामी सुसम्पन्न गऱ्यौँ। र 28 मार्चमा जुन प्रकारले हाम्रो प्रार्थीले नोमिनेसन भर्ने डेट, हामी मिरिकको सब डिभिजनबाट चारवटा समष्टिबाट बिलङ गर्छौँ। मिरिक महकुमा समिति हामी प्रत्येक समष्टिबाट आफ्नो आफ्नो जिम्मेवारीमा हाम्रो समर्थकहरूलाई लिएर जाने हाम्रो विशेष सल्लाह आज त्यो थियो। र प्रत्येक समष्टिबाट हामी 50-50 गाडी लगेर हाम्रो प्रार्थीको नामाङ्कन 28 तारिकको दिन हामी भर्छौँ। अनि विशेष बिहानीको सत्रमा हाम्रो महाकाल बाबालाई साक्षी राखेर हामी त्यहाँबाट नै एउटा जनसैलाब लिएर नै हामी हाम्रो प्रार्थीलाई लिएर डिएमको कार्यालयसम्म जानेछौँ।
सर, चुनावको बिगुल बजिसकेको छ है, मिरिकमा साङ्गठनिक रूपमा कसरी अघि बढ्नुहुन्छ, प्रचार प्रसारलाई कसरी अघि?
मिरिकलाई हेर्नुपर्दा तपाईँको अब हामी चारवटा समष्टि छौँ, चारवटा समष्टिमा पार्टीको।
नाबालिगसित दुष्कर्म गर्ने प्रयास गरेको आरोपमा अनलाइन फुड डेलिभरी बोयलाई पुलिसले पक्राउ गरेपछि आज सिलगढी अदालतमा पेश गरियो। पक्राउ परेको युवकको नाम अपूर्व तालुकदार 25 वर्षीय बताइएको छ। तिनी दक्षिण शान्तिनगर निवासी हुन्। पुलिस सूत्रले दिएको जानकारी अनुसार अनलाइन फुड डेलिभरी गर्ने क्रममा अपूर्व तालुकदारको पानीट्याङ्की आउटपोस्ट अन्तर्गत इलाका निवासी 15 वर्षीय नाबालिगसित प्रेम भयो। 3 महिनासम्म तिनीहरूबीच सबै ठिकै थियो। हिजो नाबालिगको परिवारका सदस्यहरूले नाबालिगलाई प्रेममा फसाएर दुष्कर्म गर्ने प्रयास गरेको आरोप लगाउँदै डेलिभरी बोय विरुद्ध पानीट्याङ्की आउटपोस्टमा लिखित अभियोग दर्ता गरे। अभियोगको आधारमा केही घण्टाको अवधिमै पुलिसले उक्त युवकलाई पक्राउ गरेर पोस्को एक्ट अन्तर्गत मामिला दर्ता गरेको छ। पुलिसले घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ। आजदेखि मल्ली समष्टिमा एसकेएम पार्टीको सीआईसी उपाध्यक्ष तिलक बस्नेतको अगुवाईमा घर घरमा एसकेएम पार्टीको झण्डा लगाउने कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम समष्टिभरि नै गरिने बताएको छ। उल्लेखनीय छ, यो झण्डा लगाउने कार्यक्रम आज अप्पर सुन्तले र मिडल सुन्तलेदेखि सुरु भएको हो। यस क्रममा उनीहरूले घर घर पुगेर झण्डा लगाउँदै पार्टीका नीति, सिद्धान्त र कार्यक्रमहरू पनि जनतालाई बताइरहेका छन्। यो कार्यक्रम धारावाहिक रूपमा चल्ने बताइएको छ। आजको कार्यक्रममा एसकेएम पार्टीका मल्ली सीएलसी महासचिव टेकबहादुर गुरुङ, युवा समन्वयक सुरेन तामाङ, मल्ली समष्टिको 43 वार्डका पञ्चायतगण, पार्टी कार्यकर्तागण आदिको उपस्थिति रहेको थियो। आज दार्जिलिङ बजारका व्यापारीहरूलाई लिएर दार्जिलिङको जीडीएनएस भवनमा आगामी लोकसभा चुनावलाई लिएर बैठक भएको जानकारी पार्टीका महासचिव अमर लामाले दिएका छन् भने यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टीएमसी संयुक्त उम्मेद्वार भूमिपुत्र गोपाल लामा चुनावको प्रार्थीको नाम अघिबाट नै घोषणा भएकोले जनतालाई भोटको निमित्त अनुरोध अनि उहाँबारे जानकारीको निमित्त आज बैठक भएको जानकारी दिएका छन्।
Punjab State Dear Holi Bumper 2024 lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ, ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता जना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10, it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण।
आज सिटसेलले गान्तोकको बुर्तुक कलेजमा आयोजना गर्यो एक दिवसीय कार्यशाला। उक्त कार्यशालाको मुख्य उद्देश्य विद्यार्थीहरूलाई उद्योग क्षेत्रमा कसरी भविष्य बनाउन सकिन्छ भनी जागरुक गराउन हेतु गरिएको हो भनी सिटसेलका मुख्य संयोजक राज लामाले बताएका छन्। आयोजित कार्यक्रममा कञ्चनजङ्घा युनिभर्सिटीका भाइस चान्सेलर आशिष शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अन्य संस्थाका थुप्रै पदाधिकारीहरू पनि विशिष्ट अतिथिको रूपमा उपस्थित भएका थिए।
सिटसेलले है अब हरेक कलेजेसहरूमा अहिले एन्टरप्रेनरसिप एन्ड इनोभेसन ल्याब भनेर सुरु गर्दैछ र हामीले पहिला तल ताप्लेङ गभर्मेन्ट कलेजमा गऱ्यौँ र नेक्स्ट अब अहिले बुर्तुकमा गर्दैछौँ र आज भइरहेको छ प्रोग्राम। र हाम्रो मेन मोटिभ त्यही हो, to encourage entrepreneurship among the students of college, in the कलेजेसमा हो। किनभने के अरे अब एन्टरप्रेनरसिपलाई सुरु गर्दाखेरि हामीले अलिक के अरे यङबाट सुरु गरेर राम्रो हुन्छ भनेर त्यही विचार लिएर अब हामीले गर्दैछौँ। र आउने दिनहरूमा हामीले उनीहरूलाई अब स्टुडेन्ट्सहरूलाई how to work on their ideas है, तपाईँको आइडिया भ्यालिडेसन भन्छ, त्यहाँदेखि उनीहरूलाई फन्डिङहरू स्केल अप गर्नु सबै सिकाएर सिकाउने र धेरैवटा कुराहरूलाई उनीहरूलाई जानकारी दिने, प्लस अब कम्पनी कसरी खोल्नु, द फार्महरू भनेको के हो, त्यहाँदेखि धेरैवटा कुराहरू नलेजहरू चाहिने भयो, गभर्मेन्टको स्किम्सहरूको बारेमा उनीहरूलाई भन्नुपर्ने छ, त्यहाँदेखि सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू छ र सबै कुरोहरूको जानकारी दिएर उनीहरूलाई रेडी गर्ने। वन्स अब उनीहरूले जब they want to start a business, त्यति बेला उनीहरू रेडी होस् भन्ने चाहिँ हाम्रो विचार हो। उनीहरूलाई इन्ट्रेस्ट छ, they are curious छ। अब यस्तोहरू फर्स्ट टाइम भइरहेको छ, किनभने हाम्रो गभर्मेन्ट कलेजेसहरूमा यस्तो सुरु भएको थिएन र यसपालि चाहिँ अब लकिली हामीले the department of एडुकेसनसँग मिलेर यो काम गर्नु सक्यौँ। इनफ्याक्ट फर्मली त सुरु भएको छैन, तर भए पनि अब हामीले अब अहिले इलेक्सनले गर्दाखेरि कतिवटा कुराहरू अलिक स्लो नै भएको छ। हाम्रो काम अहिले हामीले अब गर्दैछौँ, तर अब के छ भने हामीले we cannot stop it because colleges are on and then हामीले यो कामहरू गर्नै पर्ने हुन्छ। किन एन्टरप्रेनरसिप भन्ने कुरो अब यसलाई प्रोसेस हो र हामीले मान्छेलाई सिकाइरहनु पर्ने छ। त्यसले गर्दाखेरि हामीले
मजुवा ग्राम पञ्चायत सदस्य राजु लिम्बू वैदेशिक रोजगारमा विदेश लागे। पञ्चायत सदस्यतादेखि राजीनामा दिए। पुल बिजनबारी पञ्चायत समिति अन्तर्गत मजुवा ग्राम पञ्चायत विपक्ष मुक्त ग्राम पञ्चायत बन्यो। मजुवा ग्राम पञ्चायतका निर्वाचित सदस्य राजु लिम्बूले पञ्चायत सदस्यदेखि राजीनामा दिएका छन्। लिम्बू हाम्रो पार्टीका निर्वाचित सदस्य हुन्। उनले गठबन्धनको टिकटमा चुनाव लडेर भागोप्रमका उम्मेद्वारलाई हराएका थिए। जानकारी अनुसार लिम्बू रोजगारको निमित्त विदेश लागेका छन्। लिम्बूको राजीनामा पश्चात उनले सम्हाल्दै गरेको बोर्डको अस्थायी देखरेखको जिम्मा पञ्चायत प्रधान रेगन वाङदी लेप्चालाई सुम्पिएको छ।
सन्दकफूमा हिमपातले पर्यटकलाई हर्षित बनाएको छ। पहाडकी रानी दार्जिलिङको अग्लो स्थान सन्दकफूमा हिमपात भइरहेको छ। 11,900 फिटको उचाइमा रहेको सन्दकफूमा यति धेरै हिमपात भएको छ कि पुरै क्षेत्र हिउँले ढाकेको दृश्यहरू देखिरहेको छौँ। यस सिजनमा हिमपात कमै हुने भएकोले सन्दकफूमा कृत्रिम सजावट भएकोले पर्यटकमा खुसीको लहर छाएको छ। सन्दकफूमा यति बेला हिमपात हुनु अस्वाभाविक रहेको होटल व्यवसायी बताउँछन्। हिमपातको कारण सन्दकफूका केही क्षेत्रमा बिहानैदेखि यातायात अवरुद्ध भएको छ। यसैबीच हिमाली क्षेत्रमा हिमपात भइरहेको बेला तराईमा पानी पर्न थालिरहेको छ। हिल तृणमूल काङ्ग्रेसको चुनावी सभा खरसाङको एक होटलमा दार्जिलिङ जिल्ला युवा सचिव सुमिरन प्रधान अनि खरसाङ टाउन कमिटी अध्यक्ष वरदान सिन्चोरीको उपस्थितिमा सम्पन्न गरियो। सभामा विशेष गरी यसपालि हुने चुनावमा भारी मतले तृणमूल प्रार्थी गोपाल लामालाई जिताउने निर्णय लिएको जानकारी गराएको छ। विशेष हिल तृणमूल खरसाङ टाउनलाई अझ सक्रिय बनाएर लानको निमित्त माइनोरिटी कमिटी बनाउने जोड दिएको छ। यसै विषयलाई ध्यानमा राखेर तृणमूल काङ्ग्रेस मन पराउनेहरू बीजेपी अनि गोजमुमो छोडेर तृणमूल काङ्ग्रेसमा 20 घरले समर्थन जनाएका छन्। सभापछि पत्रकारहरूसित बातचित गर्दै जिल्ला युवा सचिव सुमिरन प्रधान अनि टाउन कमिटी अध्यक्ष वरदान सिन्चोरीले विस्तृत रूपमा जानकारी दिएका छन्। ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीमा रहेको सम्पूर्ण 11वटा आइसिडिएस केन्द्रको संयुक्त तत्वावधानमा पूरक आहारमा आहार विविधता, Dietary Diversity in Complementary Feeding बारे सचेतनामूलक एउटा कार्यक्रम सरदार गाउँ स्थित केन्द्रमा सम्पन्न गरियो। ससाना नानीहरू, अभिभावक तथा आशाकर्मीको उपस्थितिमा सम्पन्न कार्यक्रममा पौष्टिक आहार, कुपोषण उन्मूलन, शरीरलाई चाहिने आवश्यक तत्त्व तथा यसको आपूर्तिमा सहयोगी खाद्य वस्तु र सागसब्जीबारे जानकारी गराएको थियो। यसै सन्दर्भमा बोल्दै आइसिडिएस कर्मी निशा थापाले अधिक बताएकी छन्।
नमस्ते, हामी सम्पूर्ण नागरी फार्म आइसिडिएस कर्मी सहकर्मीद्वारा आज दिनाङ्क 21 मार्च 2024को दिन हामीले एउटा अवेरनेस प्रोग्राम राखेको थियौँ। त्यो अवेरनेस प्रोग्राम चाहिँ केमा थियो भन्दाखेरि चाहिँ healthy dietary food for complementary nutrition फिडिङमा थियो, होइन। भन्नुको मतलब चाहिँ अब खाना त हामी आइसिडिएसमा सप्लिमेन्ट्री न्युट्रिसन दिन्छौँ, होइन, तर अब त्यसमा त ब्यालेन्स डाइटै बनाएर दिन्छौँ, तर घरमा पाउने जुन चाहिँ खानाहरू छ त्यो पनि आमाहरूले, होइन, आमा बाबा अब गार्जेन सबैले नानीहरूलाई चाहिँ एकदम डाइट्री चाहिँ एकदम हेल्दी नै दिनु पर्यो। जस्तै अब नानीले यो कुरो मन पराउँछ भनेर त्यही कुरो मात्रै नदिएर, तर त्यसमा प्रोटिन, भिटामिन्स, मिनरल्स, होइन, कार्बोहाइड्रेट कति छ, कति हुनुपर्छ, त्यो मात्रा हेरेर चाहिँ नानीहरूलाई खानाहरू दिने। त्यसको अवेरनेस प्रोग्राम चाहिँ आज हामीले सम्पूर्ण नागरी फार्म आइसिडिएस कर्मी सहकर्मी मिलेर सरदार गाउँ आइसिडिएस सेन्टरमा सम्पन्न गऱ्यौँ। अन्त यस गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आइसिडिएसको कामै चाहिँ कुपोषण हटाउनु हो, अन्त कुपोषणको दरलाई घटाउनु हो हाम्रो देशबाट। त्यसलाई नै उयो गर्नुको लागि चाहिँ अब हेल्दी डाइट्री।
लामो पर्खाइपछि परेको पानीले मिल्यो केही राहत। गत रातिदेखि भएको यस वर्षको पहिलो वर्षाले पोख्रेबुङ नागरिक क्षेत्रका मानिसले राहत अनुभव गरेका छन्। सुकौरोको कारण देखिएको पानीको समस्या केही हदसम्म समाधान भएको छ भने मकै तथा लहरे तुलफुल रोप्नको तथा उम्रिएको फसलको निमित्त समेत समय अनुकूल मानिएको छ। यसको साथै चियाको बोटमा मुना पलाउने सम्भावना प्रशस्त बनेको अनुमान लगाउन सकिने बताएको छ। अर्कोतिर मुसलधारे वर्षाको कारण चिसो बढ्नुको साथै निर्माणाधीन सडक मार्ग तथा कतिपय काममा भने अवरोध उत्पन्न भएको देखिरहेको छ। बागडोग्रा पुलिसले अग्निअस्त्रसहित एकजना युवकलाई पक्राउ गरेपछि आज सिलगढी अदालतमा पेश गरियो। पक्रा परेको युवकको नाम सञ्जित मण्डल उर्फ सोनु बताइएको छ। तिनी गोसाईपुर इलाका निवासी हुन्। प्राप्त जानकारी अनुसार सञ्जित मण्डलले बिहारबाट वान सटर पेस्तोल र एउटा जिउँदो कारतुस मगाएका थिए। यसपछि गए राति गोसाईपुरबाट उक्त पेस्तोल बिक्री गर्नको लागि घुमफिर गरिरहेका थिए। यस अवधि पेट्रोलिङ गरिरहेको बागडोग्रा थाना पुलिसले सञ्जित मण्डलमाथि सन्देह लागेपछि छानबिन गर्दा एउटा वान सुटर पेस्तोल र एउटा जिउँदो कारतुस उद्धार गरेको बताइएको छ। पुलिसले उक्त युवकलाई पक्राउ गर्नको साथै घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ।
भारतीय इसाई आराधना मण्डलीले गुड फ्राइडे पालन गर्ने। भारतीय इसाई आराधना मण्डलीले आउँदो 29 मार्च 2024को दिन गुड फ्राइडे पर्व भव्य रूपमा विविध सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न गर्ने पास्टर राजीव सुब्बाले जानकारी गराएका छन्। यस वर्ष चर्च अन्तर्गतका गाउँ छोटा टिङलिङको प्राथमिक पाठशाला भवन परिसरमा गुड फ्राइडे पालन गरिने बताउँदै उक्त दिन येशूको सुसमाचार प्रवाहसँगै मिरिककी ख्यातिप्राप्त गायिका दुवै भावना थापा र सुरक्षा सिन्चुरी अनि सङ्गीतकार चलचित्र निर्देशक कैलाश राईको साङ्गीतिक प्रस्तुति हुने बताउँदै छोटा टिङलिङ लगायत संलग्न क्षेत्रका सम्पूर्ण मानिसहरूलाई उपस्थित भइदिने आग्रह गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Punjab State Deere Holi Bumper 2024 lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ, ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? Punjab State Deere Holi Bumper 2024 lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ, ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?